नमस्कार, प्राइम संवादमा स्वागत छ। म डेभिड पाण्डे। कोशी प्रदेशमा भएको सत्ता समीकरणको चलखेल, नयाँ मुख्यमन्त्री नियुक्ति लगायतका विषयले केन्द्रीय गठबन्धनमा ठूलो असर परेको छ। सँगसँगै अझै ठूलो असर नेपाली काङ्ग्रेसको पार्टीभित्र परेको छ र पार्टीभित्र जुन संस्थापन पक्ष र संस्थापन इतर पक्ष भनिन्थ्यो, संस्थापन इतर पक्षमा नै यो विषयले फेरि भाँजो हाल्ने काम गरेको छ। आजको संवादमा यसैसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यो कोशी प्रदेशले गर्दा केही न केही सङ्कट उत्पन्न भएको हो अथवा यथास्थितिमा यो ठिकठाक छ?
अब कोशीको अहिलेको राजनीतिक परिवर्तन अथवा सरकार परिवर्तनको केही खास पृष्ठभूमि छ। कोशीमा कुनै एउटा दल विशेषको मात्रै बहुमत आएन अथवा प्रदेशसभामा कुनै दल विशेषको बहुमत छैन।
आएन।
दल विशेषको बहुमत नहुँदाखेरि संविधानले व्यवस्था गरेको 168(2) अनुसार दलहरूले सरकार बनाए। 168(2) अनुसार बनेका सरकारहरू पनि लामो समय चल्न टिक्न सकेनन्। तत्काल संसदीय निर्वाचनपछि केन्द्रमा बनेको गठबन्धन चुनावी गठबन्धनभन्दा फरक गठबन्धन बन्यो, माओवादी एमाले सहितको। सोही अनुरूप प्रदेश एकमा सरकार बन्यो र त्यो सरकार केही समय चल्यो र केन्द्रमा फेरि गठबन्धन तुरुन्तै परिवर्तन भयो र प्रदेशमा फेरि त्यसको असर पर्यो र नयाँ सरकार बन्यो र त्यो सरकार पनि चाहिँ चल्न सकेन।
सरकार
दुईपटक चाहिँ अब के भन्छ 168(2) अनुसार र 168(3) अनुसार हिक्मतजी बन्नुभयो, दुईपटक चाहिँ नै उद्धव थापा बन्नुभयो।
उद्धवजी
यी चारैवटा सरकार टिक्न सकेनन्। अब संविधानको धारा प्रयोगको क्रममा हामी 168(5) पुग्यौँ। 5ले चाहिँ एउटा विशेष अवस्थाको परिकल्पना सोचेर भनौँ भनाए मतलब अनुमान गरेर 168(5) को व्यवस्था गरे।
हो
तदनुरूप चाहिँ नि गठबन्धनले एउटा निर्णय गर्यो र केही सांसद साथीहरूले, प्रदेश सभा सदस्य साथीहरूले अर्को निर्णय गर्नुभयो। एमालेसँग मिलेर सरकार बन्यो। यो विशेष परिस्थितिको उपज हो भन्नुपर्छ
भनेको यसलाई चाहिँ सामान्य तरिकाले चाहिँ लिनुपर्छ। तर गठबन्धनको निर्णय फेरि गठबन्धनमै भएका दलले नमान्नु भनेको फेरि यसलाई चाहिँ कसरी लिने?
होइन। अब यो त्यहाँ कमजोरी भए होइन, नेपाली कङ्ग्रेसभित्र विकल्पको खोजी किन भएन होइन? नेपाली कङ्ग्रेसका 29जना सांसदहरूमध्ये दलभित्र पनि एकमत नभएपछि र सहयोग गर्ने दलहरूले पनि विकल्प खोज भनिसकेपछि होइन, हामीले विकल्पतिर जानु पर्थ्यो। विकल्पको ढोका हामीले बन्द गऱ्यौँ। विकल्पको ढोका थुनेर हामी चाहिँ नै गठबन्धनको अर्को घटकलाई चाहिँ नेतृत्व दिने ठाउँमा पुग्यौँ।
माओवादीलाई नै हो।
त्यो सुरुवाती चाहिँ नै ठुलो ब्लन्डर हो, त्यो गल्ती हो, कमजोरी हो त्यो असाध्यै
यहाँ चाहिँ चुकेको चाहिँ को हो? पार्टी नेतृत्व?
होइन। पार्टी नेतृत्व चाहिँ ले के ठान्यो भने हाम्रो अनुकूलै चाहिँ सबै परिस्थितिलाई हामी अगाडि बढाउने हो, विकल्पमा किन छलफल गर्ने? प्रदेशमा संसदीय दलको नेतालाई दुईपटक बनाइसक्यौँ हामीले, उहाँ बन्ने सम्भावना छैन भने अब हामी अर्कोतिर जाउँ। पार्टीभित्र चाहिँ विकल्प किन खोज्ने अथवा पार्टीभित्रको अर्को व्यक्तिलाई किन अगाडि सार्ने भन्ने चाहिँ नि मनोविज्ञानले काम गर्यो। यो चाहिँ एउटा एक्सट्रिम चाहिँ गुटगत सोच थियो होइन। त्यो गुटगत सोचको परिणाम के भयो भने चाहिँ सबै सांसदहरू सहमत भएनन्, सबै प्रदेश सभा सदस्यहरू सहमत भएनन्। उनीहरूले एउटा समूह बनाए, एमालेसँग कुरा गरे र उनीहरूले सरकार बनाए होइन, नेतृत्वमा पुगे। अब रह्यो अर्को पक्षको, इतर पक्षको, संस्थापन पक्षको त अब अतिवादी चिन्तन नै भइहाल्यो, किनभने अर्को व्यक्तिलाई अगाडि सार्न तयारै नहुने,
साह्रै न विकल्पै आफ्नो पार्टीभित्र नै विकल्प खोज्ने काम भएन।
पार्टीभित्र विकल्पै नखोज्ने, निर्विकल्प, एउटा व्यक्ति निर्विकल्प, तलदेखि माथिसम्म सबै निर्विकल्प, यस्तो हुँदैन। डेमोक्रेटिक पार्टीको यस्तो खालको चाहिँ नै चालचलन हुनु हुँदैन। दुनियाँका अभ्यासहरू हामीले हेरेका छौँ, पढेका छौँ, छरछिमेकमा देखेका छौँ। 101 विकल्प हुन्छ। नेपाली कङ्ग्रेस फेरि धेरै विकल्प भएको, धेरै विकल्प दिन सक्ने 101 नेता भएको पार्टी हो, राजनीतिक दल हो। अब चाहिँ अब हाम्रा साथीहरू जो भनौँ न इतर संस्थापन भन्ने जुन छ हाम्रो अहिलेको मौजुदा स्थिति, त्यसमा कम्तीमा चाहिँ छलफल चलाएर विकल्पमध्ये को हुनसक्छ भन्ने कुरामा उहाँहरू पनि जानु भएन, उहाँहरू रेडिमेड एउटा चाहिँ तयार गर्नुभएको थियो। अब हतार थियो होला, छलफल गर्ने समय भएन होला, त्यो दोस्रो कुरा हो। तर कम्तीमा के गर्दा सबभन्दा उपयुक्त हुन्छ होइन।
हो
संस्थापनलाई पनि उभ्याउन कसरी सकिन्छ होइन। एमाले पनि के को, एमाले त अब उसले जो अगाडि सार्यो मध्यावधि रोक्नलाई उसलाई चाहिँ नि विकल्प चाहिएको थियो, त्यो विकल्पमा
रोक्नको भन्दा मध्यावधि रोक्न भए पनि यतातिर चाहिँ गठबन्धन तोडफोड।
अब र खेल्न, गठबन्धनसँग खेल्न, गठबन्धनभित्र खेल्न र मध्यावधि रोक्न दुवै कारण, किनभने अहिले सबभन्दा ठुलो दल छ एमाले।
हो हो
अब पहिचानको आन्दोलन चलिराखेको छ, निर्वाचनमा जानु पर्यो भने के होला?
हो
अब दलहरूको अवस्था, नेपालका राजनीतिक दलहरूको अवस्था यो छ, हेर्नुहोस्, जनतादेखि डराउने, निर्वाचनदेखि डराउने, किनभने जनताले हामीलाई राम्रो मानिराखेका छैनन् भन्ने थाहा छ
हो चुनावदेखि डराउने। अनि फेरि एक हिसाबमा जस्तो त्यो पाटोमा बहस पनि छुट्टै होला, जस्तो कि अहिले मध्यावधि नहुँदाखेरि फेरि दलहरूलाई नै फाइदा भएको हो। यदि मध्यावधि भएको भए त फेरि तपाईँहरूको अहिले जुन पोजिसन छ, एमालेको जुन पोजिसन छ, माओवादीको जुन पोजिसन छ, त्यो नआउन सक्ने सम्भावना पनि त हुन्थ्यो नि। अथवा सङ्घीयतामाथि तपाईँहरूले संविधान जारी गरेर ल्याएको यो सङ्घीयतामाथि पनि प्रश्न उठ्ने बाटो हुन्थ्यो।
होइन। होइन, अब त अहिले त्यो स्थिति कहाँ पुगेको छ भने जनतालाई सोध्ने हो भने, हामीले चाहिँ स्वतन्त्र रूपबाट चाहिँ सर्वेक्षण गर्ने हो भने चाहिँ जनता चाहिँ सङ्घीयताकै विरुद्धमा त नभनौँ, यो सरकारका तहहरू मध्ये चाहिँ प्रदेश तहको विरुद्धमा छ अहिले जनता।
प्रदेश हो
जनमत चाहिँ नि अहिले केन्द्रीय सरकार र स्थानीय सरकार राख्ने, प्रदेश तह हटाउनुपर्छ अथवा हटाउने कुरामा जनता बढी उत्साहित छ अहिले, अथवा त्यो पक्षमा उभिएको छ जनता होइन।
उभिएको छ हो
यो कुरा बिस्तारै मुखरित हुँदै पनि आएको छ। त्यो कुरा दलहरूले बुझेका छन्, सत्ताका खेलाडी होइन, दलभित्र पनि राजनीतिक व्यापारी छन् धेरै, उनीहरूले यो कुरालाई बुझेका छन् र यो राजनीतिक व्यापार मर्छ भन्ने थाहा पाएका छन्।
गर्ने हो हो
त्यसो भएको हुनाले उनीहरू निर्वाचन होमिन चाहँदैनन्। भनेपछि यो इमानको राजनीति होइन यो।
होइन
भनिसकेपछि एमालेलाई दलभित्र गठबन्धनभित्र खेल्नु थियो, एमालेलाई चाहिँ गठबन्धनभित्र विभाजन ल्याउनु थियो, फुट ल्याउनु थियो, ऊ सफल भयो।
खेल्नु
र हाम्रा साथीहरूले पनि चाहिँ नि अलिकति चाहिँ पहिलो चरणमा दबाब, त्यसपछि गएर अल्टिमेटम स्टेप बाई स्टेप 3-5 दिन त थियो नि समय, 5 दिनभित्र 2-3 चरणका कार्यक्रमहरू ल्याएको भए अझ तर्कपूर्ण हुन्थ्यो होइन।
हो हो काङ्ग्रेसका आठ मात्र नभएर सबै हुन सक्थ्यो सायद।
सोझै होइन, 8 होइन नि, अहिले साथीहरूले भनिराख्नु भएको छ नि, तपाईँले राम्रो एक्सर्साइज गरे भए त हामी पनि हुन्थ्यौँ, हामी पनि हुन्थ्यौँ भनेर अरू साथीहरू पनि भनिराख्नु भएको छ होइन। हामीसँग पनि त केही साथीहरू त संवादमा छन्, कुराकानीमा छन् होइन।
हो हो
त्यो 8को मात्रै भयो भन्दाखेरि होइन, हाम्रो बारेमा के छ भनेर सोधिराखेका छन् हामीलाई।
हो
अब हामी पनि त, म पनि त कोशी प्रदेशको सभापति उठेका मान्छे हुँ होइन।
हो
केही साथीहरू चाहिँ सम्पर्कमा छन्, उनीहरू पनि चाहिँ हामीसँग सल्लाह लिन चाहन्छन्।
हो
केन्द्रदेखि तलसम्मको राजनीतिमा हामीले चाहिँ यी विषयहरूमा छलफल त हामीले चलाइराखेका थियौँ नि त, कुराकानी भइरहेका थियो, अनौपचारिकै भए पनि।
हो
तर चाहिँ अब यहाँ चाहिँ छलफल, सामान्य छलफल पनि यता पनि गरिएन, छलफल भएन होइन।
हो इतर पक्षमै छलफल भएन भन्दा भयो।
अहिलेकै हुन्थ्यो होला, भएन होइन। संस्थापन पक्षले त विकल्पै केही ढोका बन्द गरिदियो, विकल्प हेर्नै चाहेन, देखेन होइन।
विकल्प देखेन संस्थापन पक्षले। हो संस्थापन पक्षले अलि बढी टार्गेट चाहिँ गठबन्धनलाई, गठबन्धन बाँध्दा बाहिर नजाउँ भन्ने, गठबन्धन सहित गर्दाखेरि पनि त्यहाँ पुग्ने अवस्था थिएन, बहुमत पुग्ने अवस्था थिएन।
होइन, गठबन्धन सहित गरेर विकल्प खोजेको भए कति सजिलो हुन्थ्यो, कति सहज हुन्थ्यो थाहा छैन। किनभने सिङ्गो काङ्ग्रेस र गठबन्धनका अरू घटकले त कोसिस गरेकै हो, गणित नपुगेकै हो।
हो गणित नपुगेको हो।
त्यसो गर्दा पुग्थ्यो पुग्दैन थियो फेरि होइन। फेरि चाहिँ नि गणित नपुगेर सरकारले विश्वासको मत नपाएर मध्यावधिमै जानुपर्ने हो कि होइन।
हो
त्यो कुरा त काङ्ग्रेसभित्रका साथीहरूले त बुझेकै थिए। तथापि के हो भने गठबन्धनका अरू घटकहरूको पनि काङ्ग्रेसले अगाडि, किनभने यो चाहिँ पूर्वको प्रदेशमा प्रदेश नम्बर 1 मा अथवा कोशी भनौँ, त्यो प्रदेशमा त नेपाली कङ्ग्रेसकै नेतृत्व पाउने भन्ने सहमति थियो, गठबन्धनको सहमति थियो, काङ्ग्रेसले पाउँथ्यो। काङ्ग्रेसले पाउँदाखेरि अहिलेको अस्ति राजीनामा गरेको संसदीय दलको नेता होइन, अर्को अगाडि सार्दा पनि गठबन्धनका अरू दलले समर्थन गर्थे, त्यसमा समस्या थिएन नि त।
गर्थे।
हामीलाई समस्या कहाँ भयो, अरू दललाई जुटाउने कुरामा हामीले चाहिँ कुशलता प्रदर्शन गर्न सकेनौँ होइन।
हो
जस्तो कि हामीलाई आवश्यक थियो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राप्रपालाई हामी नेतृत्व दिनै तयार छैनौँ, दलभित्र विकल्प खोज्नै तयार छैनौँ होइन।
हो बराबर। हो
दलभित्र विकल्प खोज्दाखेरि एमालेको समर्थन आउँथ्यो कि मध्यावधिबाट त जोगिने थियो उसलाई पनि।
हो
नेपाली कङ्ग्रेसको हामीले सरकार प्रमुखको उम्मेदवार जुन हामीले सार्यौँ, त्यो सार्दा विकल्पमा हामी जान सकेका भए, विकल्पलाई प्रस्तुत गर्न सकेका भए, हामीले गरे भए एमाले पनि समर्थन गर्थ्यो कि, त्यो सम्भावना मैले पनि देखाएको थिएँ।
सके।
अब यी सबै कुराहरू नभएर चाहिँ दुईवटा एक्सट्रिममा हामी गयौँ। एउटा एक्सट्रिममा संस्थापन गयो, अर्को एक्सट्रिममा हामी गयौँ। त्यो एक्सट्रिमका बिचमा चाहिँ अहिले कोशी प्रदेशको राजनीति चाहिँ नि अगाडि बढिरहेको छ।
जस्तो अब यही इतर पक्षभित्र नै यही कारणले गर्दाखेरि फाटो आयो। जस्तो शेखर कोइरालाले केदार कार्कीलाई अगाडि बढाउँदै गर्दाखेरि गगन थापा, विश्वप्रकाश शर्माहरूलाई चाहिँ सोधपुछ भएन, सामान्य छलफल पनि भएन भन्ने जस्तो कुराहरू आएको छ। यसमा चाहिँ के हो खास? यसले दूरी बढाउँदै लगेको हो?
अब बाहिर जे आएको छ त्यही सत्य होला होइन। अब मेरो पनि धेरै सम्पर्क अहिले कोहीसँग छैन, केही साथीहरू बाहेक सम्पर्क छैन। मेरो अहिले चाहिँ नि शेखर दाईसँग पनि मेरो भेटघाट भएको छैन, अब महामन्त्रीजीहरूसँग मेरो भेटघाट भएको छैन, कसैसँग भेटघाट छलफल मेरो छैन। अब मैले बाहिरबाट प्राप्त सूचनाका आधारमा मैले टिप्पणी गर्ने या आफ्नो धारणा राख्ने हो। त्यसो भएको हुनाले अब हामीले एउटा चाहिँ सूत्रलाई कहिले पनि बिर्सिनु हुँदैन। प्रतिस्पर्धी समूहभित्रका साथीहरूलाई चाहिँ एकताबद्ध चाहिँ बनाएर राख्ने हामीले प्रयास गर्नुपर्छ जहिले पनि। किनभने हाम्रो मिसन के हो भने पार्टीको इतर पक्षबाट संस्थापन हुने हो। हिजो लामो समयको अन्तरालमा चाहिँ नि शेरबहादुर दाई पनि 57देखि 10औँ महाधिवेशनदेखि लड्दा लड्दा एकैचोटि 13औँमा गएर 10औँ पछि 11औँ पछि 12औँ पछि 13औँमा गएर बल्ल उहाँ सभापति निर्वाचित हुनुभयो।
शेरबहादुर 12औँ 13औँ।
अब हामीलाई त्यति लामो समयको सुविधा छैन होइन। हामी चाँडै रूपान्तरण चाहन्छौँ। रूपान्तरणको कुरा आइहाल्यो। हामी पार्टीलाई समग्र रूपान्तरण, आन्तरिक जीवनमा रूपान्तरण, पार्टीको कार्यशैलीमा रूपान्तरण, पार्टीको चाहिने व्यवस्थापन र भातृ संस्थाको परिचालनमा रूपान्तरण, सरकारमा गएपछि हामीले काम गर्ने चाहिँ तौर तरिकामा रूपान्तरण, विधि र विधानको चाहिने प्रयोग र अभ्यासमा रूपान्तरण, यी सबै कुरामा हामी रूपान्तरण चाहन्छौँ। त्यसैले अहिले हामीले चाहिने आफूलाई यो अभ्यासमा पनि अहिले जुन कोशीको चाहिँ नयाँ अभ्यास नयाँ प्रयोगमा हामी गयौँ, यसमा पनि साथीहरू सबै बसेर होइन, हिजो प्रतिस्पर्धा गर्ने जुन समूह थियो त्यो समूहका सबै शिरदेखि आवश्यक कोशी प्रदेशका नेताहरू सबै बसेर छलफल गर्नुपर्थ्यो। यो छलफलमा म पनि बाहिर छु, यो छलफलमा म सरिक छैन कि म एउटा त्यहाँको फ्याक्टर त हो, दुई चार सांसदले मेरो कुरा सुन्छन् होइन, उनीहरू जितेर आयो होलान् या चाहिँ समानुपातिकबाट आयो होलान्, दुई चार सांसदले मेरो पनि कुरा सुन्छन्।
हो हो हो।
तर यो अहिलेको चाहिँ छलफलमा म बाहिर छु, अब उहाँहरू पनि बाहिर हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मिडियाबाट थाहा पाइरहेको छु।
जस्तो कि अब यहाँभन्दा अगाडिको कुराहरू हेर्ने हो भने पछिल्लो समय केही समय त अबको महाधिवेशनमा संस्थापन पक्षबाट शेखर कोइराला नै सभापति बन्ने भन्ने सम्मको पनि चर्चा भयो। किन भन्दा शेरबहादुर देउवा र शेखर कोइराला सँगै एउटै मञ्चमा धेरै ठाउँमा देखिनुभयो र उहाँहरूको बाक्लो भेटघाट पनि भइरहेको अवस्था थियो। र त्यसपछि सँगसँगै फेरि पहिलो केन्द्रीय समिति बैठक बस्दै थियो निर्वाचन पछाडि, निर्वाचनको समीक्षा भनेर, त्यति बेला पनि शेखर कोइरालाले संस्थापन इतर पक्षमा चाहिँ छलफलको अगाडि बढाउनु भएन। त्यस पछाडि पनि निरन्तर अहिले कोशी प्रदेशको यो माहौल सिर्जना हुँदासम्म, केदार कार्कीलाई मुख्यमन्त्री बनाउँदासम्म पनि संस्थापन इतर पक्ष बीचभित्र चाहिँ छलफल नहुँदाखेरि यही इतर पक्ष फेरि दुई टुक्रा भएको हो कि अथवा शेखर कोइराला संस्थापन पक्षतिर नजिक हुनुभएको हो कि भन्ने आकलन चाहिँ गरिएको छ।
अब हेर्नुहोस्, अब एकै ठाउँ छ या दुई टुक्रा भयो, मैले कुरा गरेपछि थाहा हुन्छ। अब बाहिर हल्ला खल्ला चाहिँ अब फेरि मनमुटाव सुरु भयो भन्ने आएको छ बाहिर। अब चाहिँ नि भेटघाट भएपछि मैले सबै कुरा थाहा पाउँछु। अब र मेरो कुरा चाहिँ सबै एकै ठाउँ हुनुपर्छ भन्ने हो। किनभने हामीले 15औँ महाधिवेशन प्रतिस्पर्धा गर्नु छ।
हो,
हामीले चाहिँ यो इतर समूहको घेरालाई अलिक फराकिलो बनाउनु छ, मान्छेलाई जोड्नु छ, थप्नु छ, शक्ति बढाउनु छ।
फराकिलो हो,
अब साना साना घटनामै आफूलाई अलग थलग पारेर हामी अगाडि बढ्न खोज्यौँ भने हाम्रो मिसन पुरा हुँदैन र कोशी प्रदेशै हाम्रो अन्तिम गन्तव्य होइन, होइन।
होइन,
त्यो फाइनल हाम्रो चाहिँ ब्याटल भन्छ नि, त्यो अन्तिम युद्ध त्यो होइन, होइन। त्यो चाहिँ के हो भने हाम्रो एउटा अभ्यास हो। त्यो अभ्यास प्रारम्भिक अभ्यास हो, साँच्चै भन्नुहुन्छ भने त्यो प्रारम्भिक अभ्यास हो। 15औँ महाधिवेशनका निम्ति प्रारम्भिक अभ्यास बनाउनलाई सरकार बनायौँ, तर टार्गेट 15औँ महाधिवेशन छ।
संस्थापन इतर पक्षको उपस्थिति चाहिँ बलियो उपस्थिति चाहिँ
अब हामीले चाहिँ त्यो अभ्यास गर्दाखेरि चाहिँ, त्यो प्रयोग गर्दाखेरि चाहिँ हामी सबै एकै ठाउँमा बसेर सरसल्लाह गरेर होइन, छलफल गरेर, व्यक्तिका बारेमा समस्या हुने नै थिएन। पात्र भनेको समस्या होइन, जो बने पनि। अहिले उहाँ बन्नुभएको छ नि, उहाँ केही समस्या होइन। उहाँ किनभने दोस्रो पटक प्रदेश सभामा सदस्य हुनुभएको छ, मन्त्री भइसक्नु भएको छ, उहाँ त इलिजिबल हुनुहुन्छ। अथवा अर्को व्यक्ति, अरू साथीहरूको भनाइ चाहिँ कम्तीमा हामी पनि उम्मेदवार हौँ भनेर छलफल गराइदिए भए हुन्थ्यो, हामी समर्थन गर्थ्यौँ होइन। अब
अनि यहाँ खास अझै मुख्य कुरो कहाँ भयो भन्दाखेरि संस्थापन इतरभित्र नै छलफल भएन, अलि बढी यतापट्टि केन्द्रित भयो।
बिल्कुलै
जस्तो कि हिजो पनि सभापति शेरबहादुर देउवाले दुईजना महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापालाई बोलाएर सोद्धाखेरि यो खास यो भएको दुवै शेखर कोइराला र शेरबहादुर देउवा दुवैजनाको यो गल्ती कमजोरीको कारणले गर्दाखेरि हो, यसमा चाहिँ दुवैले आत्मसमीक्षा गर्नुपर्छ भन्ने कुरा अगाडि सार्नु भएको। अब संस्थापन इतर पक्ष बलियो बनाउनको लागि शेखर कोइरालाले आत्मसमीक्षा गर्नुलाई यो विषयमा आफ्नो कमजोरी स्वीकार्नु होला?
होइन। त्यसबाट के प्रमाणित भयो भने पार्टीको महामन्त्रीहरू भने त पार्टीका मुख्य नेताहरू मध्येका हुन् नि त, होइन?
हो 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 पछि हो
शेरबहादुर दाई पछिका मुख्य नेताहरू हुन्। यत्रो कोशी प्रदेशमा चाहिँ नि राजनीतिमा हलचलै ल्याउने गरी, गठबन्धनमा हलचल ल्याउने गरी, गठबन्धन बाहिरको समर्थन लिएर हामी सरकार बनाउने ठाउँमा पुग्यौँ नि त, पुग्यौँ।
हो हो
अथवा चाहिँ नि काङ्ग्रेसमा अर्को विकल्पै छैन भन्ने ठाउँमा पुग्यौँ, होइन? निर्णय त त्यही भयो, गठबन्धन दलहरू बसेर नेपाली कङ्ग्रेसको को को नेता बस्नुभयो, माओवादीलाई दिउँ भन्ने हो।
हो हो विकल्प छैन, अब माओवादीलाई दिउँ भन्ने
त्यो माओवादीलाई दिउँ भन्नेमा पनि मलाई लाग्छ उहाँहरूको सहभागिता देखिएन, होइन?
हो,
यतापट्टि होइन, एमालेको साथ लिएर बनाऊ भन्नेमा पनि सहभागिता देखिएन।
बनाउनु सहभागिता देखिएन,
नेपाली कङ्ग्रेसको इतिहासमा महामन्त्रीहरू यति ठुलो घटनामा थाहा नपाउनु अथवा उहाँहरूलाई सहभागी नगराउनु भनेको ठुलो घटना हो एकदमै, होइन?
नगराउनु हो हो
शेरबहादुर दाईले पनि अथवा शेखर दाईले पनि।
शेखर
त्यसो भएको हुनाले यसरी पार्टी चलाउनु हुँदैन, यसरी पार्टी चलाउन पाइँदैन, होइन?
हो हो
पार्टी भने नेता विशेषको प्रभाव क्षेत्र मात्रै होइन, पार्टीमा लाखौँ मान्छेको योगदान छ, होइन?
हो
धेरै मान्छेको शुभेच्छा छ, होइन? यति ठुलो कुर्बानीले यो पार्टी खडा भएको छ, कुर्बानीको जगमा, होइन?
हो
शहादतको जगमा, योगदानको जगमा, होइन? ठुलो सङ्घर्षको जगमा चाहिँ यो पार्टी खडा भएको छ। पार्टी भनेको चाहिँ कसैको व्यक्तिगत निजी उद्यम होइन, कुनै नेताको घरेलु मामला होइन, गुटगत मामला पनि होइन।
हो
अहिले के देखियो? मेरो घरेलु मामला जस्तो, मेरो गुटगत मामला जस्तो, केही मानिसहरूको मात्रै चासोको विषय जस्तो।
हो
यो त संस्था चलाउँदैछौँ हामी, नेपाली कङ्ग्रेस पार्टी चलाउँदैछौँ हामी, कोही चलाउने ठाउँमा छौँ, कोही जाने भन्दैछौँ।
हो जाने हो
यो कस्तो कार्यशैली हो? आफै आत्मसमीक्षा गर्नुहोस् न उहाँहरू, होइन? सरकारवाला को को हो, कतिपटक कस कसलाई सहभागी गराइयो, कस कसलाई सोधियो, कस कसको सुझाव मागियो।
हो
सुझाव माग्दा पनि के गरौँ, यस्तो कुरा आइराखेको छ, सिद्धिहाल्यो।
हो
उसले पनि अनरसिप फिल गर्छ नि त, मेरो पनि त्यसमा स्वामित्व छ है, अपनत्व छ है मेरो पनि आफ्नो भन्ने त उसले अनुभूति गर्नु परेन।
हो अपनत्व हुन्छ। हो
अनि आफ्नो जसलाई बनाउनुहोस् पात्र, ABCD बनाउनुहोस् न, जसलाई बनाउनुहोस् न, पात्रमा को गएको छ?
हो हो
पात्रमा गएकै छैन, कोही जाने पनि होइन। परिस्थितिको उपज हुन्छ पात्र भन्या, जसले अग्रसरता देखाउँछ, जो तयार हुन्छ, जो जोखिम मोल्न तयार हुन्छ, उही हुन्छ पात्र।
हो
जोखिम मोल्ने कुरा पनि त्यो हो पार्टी पोलिटिक्समा। यो गठबन्धन एकातिर छ, अर्काको सहयोग लिने भनेपछि त भोलि जे पनि हुनसक्छ।
हो सहयोग हुन्छ
त्यसो भएको हुनाले यसमा सरसल्लाहको कमी, छलफलको कमी, एउटा चाहिँ नि पार्टिसिपेसन हुन्छ नि त, हाम्रो पार्टिसिपेटरी एप्रोच भन्ने छ एउटा एप्रोच, होइन?
कमी हो
सहभागिताको विधि एउटा, प्रक्रिया छ एउटा, होइन? राजनीतिमा पनि लागु हुन्छ त्यो, होइन?
हो
त्यो पटक्कै देखिएन यहाँ। यहाँ चाहिँ आफ्नो धन्दा चलाउने चाहिँ प्रवृत्ति देखियो, दुवैतिर त देखियो, देखेँ मैले त्यो।
हो दुवै पक्षमा त्यही नै भयो।
कम्तीमा कोशी प्रदेशको त म सरोकारवाला हो नि त, त्यहाँको सूचनै नहुने, थाहै नपाउने भन्ने त हुँदैन होला नि त।
हो हो नि।
सूचनाका यति धेरै माध्यम छन्।
भनेको अहिले संस्थापन पक्षले पनि मिच्याइजो गरेर अगाडि बढ्न खोज्यो, संस्थापन इतर पक्षको नेतृत्व गरेका भन्ने शेखर कोइराला पनि बलमिच्याइ गरेर चाहिँ अगाडि बढ्न खोज्नुभयो।
उहाँहरूको तौर तरिका मिलेन, उहाँहरूको तौर तरिका मैले जिब्रो नचपाई स्पष्ट भन्नुपर्छ, उहाँहरूको तौर तरिका मिलेन। यो तौर तरिकाले एउटा डेमोक्रेटिक पार्टी चाहिँ सञ्चालन गर्न मिल्दैन, हुँदैन, होइन? र के भन्छ चाहिँ त्यसका गुटहरूका पनि आफ्ना विधि र सूत्रहरू हुन्छन्, गुट चलाउने पनि, होइन? त्यसमा चाहिँ सरकारवाला सबैलाई अथवा मुख्य नेताहरू सबैलाई, सम्बन्धित क्षेत्रका प्रदेशका नेताहरूलाई सबैलाई चाहिँ नि छलफल गरेर यस्तो स्थिति आयो अब के गर्ने भन्ने सम्मका कुराहरू छलफलमा ल्याउनुपर्छ।
नेताहरू हो
त्यसपछि जे परिणाम आउँछ, कोही पनि अतिवादी छैन, कोही कसैप्रति पूर्वाग्रह राख्दैन। जस्तो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो कसैप्रति पूर्वाग्रह नै छैन, खालि छलफलको आवश्यकता छ। छलफल भइसकेपछि, संवाद भइसकेपछि, परामर्श भइसकेपछि जे कुरा उपयुक्त हुन्छ त्यसलाई हामी टुङ्गोमा पुर्याउन सबै लाग्छौँ।
हो
काँध थाप्ने मान्छेको सङ्ख्या बढ्छ नि त, होइन?
बढ्छ हो
काँध थाप्नेको सङ्ख्या बढ्यो भने हल्का हुन्छ नि बोझ सबैका लागि। बोझ एउटैले या दुईटाले किन लिने, सबै बोझ किन बोक्ने?
अब यही सँगसँगै फेरि त्यस पछाडि जुन कोशीमा घटना घट्यो अथवा कोशीमा नयाँ मुख्यमन्त्री नियुक्ति हुनुभयो, अनि यतापट्टि एउटा एक बुँदे सहमति भयो। गठबन्धनमै रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा र शेखर कोइराला बीच।
र गठबन्धनप्रति दृढ छौँ भनेर उक्त बुदामा लेखिएको छ। फेरि उतापट्टि एमालेलाई सरकारमा सहभागी गराइयो।
अब यसमा चाहिँ मलाई के लाग्छ भने कुराकानी गरेर गठबन्धनको दृढता सबैले व्यक्त गरेर एउटा जेन्टलम्यान एग्रिमेन्ट गराए भए हुन्थ्यो। त्यो कागजी त्यो जुन आयो नि अहिले, त्यो कागज पनि अब प्रधानमन्त्रीको निवास बालुवाटारमा कागजकै अभाव, जबकि त्यहाँको चाहिँ प्रशासनिक खर्च यति धेरै छ होइन।
अत्यन्तै हतारमा जस्तो देखियो कि त्यो कागजमा पनि। हो हो
अब सिन अनसिन दृश्य अदृश्य खर्चहरू त्यहाँ धेरै हुन्छन्। एउटा कागज ल्याइदिने मान्छे पनि भएन कि, कागजकै अभाव भयो कि होइन। A4 साइजको एउटा कागज होइन भनेपछि हामी कहिलेकाहीँ पहिला बालुवाटार जाँदा त जेसुकै कुरा पनि छरपष्ट देख्थ्यौँ हामी त्यहाँ होइन। यो बडा विचित्र छ, यो ताजुब लाग्ने कुरा छ, उदेक लाग्ने कुरा छ। त्यसो भएको हुनाले पहिलो कुरा त अब एउटै पार्टीका दुईटा नेताका बिचमा के को लिखे सहमति होइन, शेरबहादुर दाई र शेखर दाईको बिचमा के को सहमति, त्यसमाथि सरकार प्रमुख पनि मिसिएर के को सहमति, अरू दल पनि छन् गठबन्धनका होइन, ती दल त छैनन् यहाँ।
के सम्झौता हो नि। हो के गठबन्धनमा हो
त्यसैले यसमा कागजी कार्य गर्नुभन्दा जेन्टलमेन एग्रिमेन्ट भएको भए, किनभने फरक परिस्थिति थियो त्यहाँ, हामीले जे कुरा पुरा गर्न सक्दैनौँ त्यसमा चाहिँ त्यो सहमति खोज्नु पनि हुँदैन।
हो
शेरबहादुर दाई र चाहिने प्रचण्डले सहमति खोज्नै हुँदैन थियो उहाँहरूले, किनभने फरक परिस्थितिमा बनाएको छ।
हो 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 त्यहाँको कोशी प्रदेशको छुट्टै दिनु पर्थ्यो।
धारा 168(5) अनुसार हो, 168(5) अनुसार बनेको सरकार होइन, इतर पक्ष होइन, प्रमुख प्रतिपक्षी दलको समर्थन केन्द्रीय हिसाबले त प्रमुख प्रतिपक्षी दल हो एमाले, एमालेको समर्थनमा जब सरकार बन्दैछ भनिसकेपछि त अब त्यो सरकार त विशेष परिस्थितिमा बन्या हो नि त।
हो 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 उहाँहरूलाई कोशी प्रदेशको त्रास यतातिर पनि हुन्छ कि भन्ने डर चाहिँ
संविधानको अब उहाँहरूले केन्द्रको चाहिँ मात्रै जोगाउन खोजे जस्तो देखिन्छ होइन, त्यो मेल खाएन नि त, विरोधाभास भयो नि त होइन।
हो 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 नि।
केन्द्रका लागि गरे होला त्यो गठबन्धन, त्यो सहमति त केन्द्रका लागि गरे होला होइन, तर त्यो खोज्नु जरुरी थिएन, किनभने कोशीको विशेष अवस्था हो भन्ने कुरा चाहिँ बुझ्नु पर्थ्यो।
त्यो सहमति केन्द्रको लागि हो। होइन, फेरि प्रधानमन्त्री प्रचण्डले त फेरि भन्नुभयो त सहमति गरियो तर फेरि एमालेको काँडो घुसारिहालेछन् भनेर उहाँले त भन्नुभयो फेरि
र अर्को उहाँहरूको सहमतिको चुरो नै केन्द्रमा चाहिँ तलमाथि नहोस् भन्ने हो उहाँहरूको सहमतिको चुरो, कुरा बुझिन्छ।
नहोस् भनेर।
अब तल चाहिँ एमाले राख्नुहोस् या अर्को राख्नुहोस् भन्ने कुरा त्यो होइन बिल्कुलै। आज उहाँले बोल्नुभएको सार्वजनिक माथिको ढुक्क भए, अब तलको पनि अलिकति पेलौँ भन्ने होला उहाँको कुरा होइन। तर त्यो एमालेको 39 जनाले समर्थन गरेर जो सरकार बन्छ भने एमालेको आउँछ नि, त्यो स्वाभाविक कुरा हो नि।
गरे हो
एकैचोटि चाहिँ एमाले छोडेर मुख्यमन्त्री नियुक्त भएपछि अनि यता गठबन्धनको मान्छे मन्त्री कसरी हुन्छ?
हो नि
अथवा एमाले पनि एस्योरेन्स खोज्छ नि, आफ्नो नराखी मन्त्री परिषद विस्तार भयो भने उसले के ठान्छ, भर्खरै समर्थन गरेको छ होइन, अविश्वासको मत लिएपछि गर्ने हो कि।
हो हो हो।
तर एक नम्बरको राजनीति चाहिँ अहिले जटिल बाटोमा, जटिल मोडमा अहिले प्रवेश गर्यो। त्यति सहज रूपबाट एक नम्बर प्रदेश कोशी प्रदेशको राजनीति चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्दैन।
अब यही विषयले गर्दाखेरि संस्थापन इतर पक्ष, काङ्ग्रेसभित्र र गठबन्धन अब कसरी बढ्ला?
अब यसले खलबली मचाएको छ, हेर्नुहोस् खलबली मचाएको छ।
हो
अब गठबन्धनले कोशी प्रदेशको सरकारलाई आफ्नो सरकार भन्नलाई गठबन्धनका अरू घटकहरूको पनि सहभागिता हुनु पर्यो मन्त्री परिषदमा होइन, एमाले सहितको।
हो हो
अब एमाले म बाहिरै बसेर समर्थन गर्छु भनेको छैन, सरकारमा गइसक्यो।
छैन, गइसक्यो।
अब ठुलो घटक भएको हुनाले उसले सहभागिता मात्रै होइन, सङ्ख्या पनि बढी खोज्छ होइन, मन्त्री परिषदमा ऊ अलि बढी सङ्ख्यामा आउन चाहन्छ, त्यो स्वाभाविक पनि हो।
हो हो हो
अनि यतापट्टिको चाहिने पनि विश्वास कायम राख्ने, गठबन्धनको विश्वास कायम राख्ने, एमालेको पनि विश्वास कायम राख्ने तत्काल देखिँदैन, सम्भावना देखिँदैन।
हो।
एउटा पक्षलाई मात्रै लिएर अगाडि
एमाले त अब गठबन्धनको राख्छ भने हामी फिर्ता लिन्छौँ भन्न सक्छ।
भन्न सक्छ उसले, विश्वासको मत नदिन सक्छ।
हो, नदिन सक्छ।
र अब अर्को चाहिँ बाटो, यो एउटा अप्ठ्यारो बाटो हो। अर्को एकदमै उदार भएर सोच्दाखेरि सबै सरकारमा आउने सहमतिको प्रान्तीय सरकार, सबै सरकारमा आउने, गठबन्धनका घटकहरूबाट पनि एक एकजना आउने, काङ्ग्रेसको एक दुईजना राख्ने, एमालेको 3-4 जना राख्ने र एउटा सरकार 9 जना छ कि 7 जना छ मन्त्री परिषद, प्रान्तीय सहमतिको प्रान्तीय सरकार बनाउने दुई होइन।
सहमतिको हो जाने बनाउने
अहिलेको यथास्थितिमै चलाउने, जसले समर्थन गरेका छ उसैका व्यक्तिलाई राखेर चलाउने, अर्को सहमतिको प्रान्तीय सरकार बनाउने, सबैलाई चाहिँ नि समावेश गराएर अब अर्को केन्द्रकै गठबन्धन बदल्ने प्रयोग सुरु भइहाल्यो।
गरेको छ
त्यहाँ केन्द्रकै गठबन्धन बदल्ने, केन्द्रकै गठबन्धन बदल्नेसम्मका कुरा आएका छन् होइन, सिन अनसिन पर्दाभित्र होइन, समथिङ के अरे something is cooking behind the door भन्छ नि होइन, केही कुरा पाकिरहेछ, केही कुरा छड्किरहेछ पर्दाभित्र भन्ने पनि बाहिर चाहिँ त्यो आएका छन् सूचनाहरू।
हो हो बिहान हो।
त्यसो भएको हुनाले यो तिनवटा भन्दा अर्को विकल्प छैन, अहिलेलाई यही नै हो।
अब यही यहाँ गठबन्धन यदि केन्द्रको टुक्रिने हो भने यही कारणले हो अथवा अन्य फ्याक्टर हुन्छ?
अब यो चाहिँ यो प्रयोगले विस्तार, यसलाई विस्तार गर्दै लग्यो, विस्तारित रूप लियो होइन। अब त्यसका निम्ति चाहिँ नि अब केन्द्रकै संसदीय दलको नेतै बदल्ने कुरा होला होइन। अब त्यसमा को को तयार हुन्छन् केन्द्रमा, सबै तयार हुनु पर्यो। कम्तीमा इतर पक्ष एक ढिक्का हुनु पर्यो। इतर पक्ष तत्काल एक ढिक्का हुने मैले देखिनँ अहिले यो घटनाबाट होइन। यसमा कमजोरी कसको हो होइन। त्यस भएको हुनाले त्यसपछि पनि छलफल भएको छैन।
त्यस पछाडि पनि छलफल भएको छैन, त्यसले गर्दाखेरि तत्कालै हो
तत्काल चाहिँ नि इतर पक्ष एक हुने सम्भावना मैले नदेखा हुनाले संसदीय दलको नेता बदल्ने अथवा समीकरण बदल्ने कुरा चाहिँ त्यति कारगर होला जस्तो लाग्दैन मलाई होइन।
बदल्ने।
अब देशभित्र सोझो हिसाबले देशभित्र पनि खेल भइरहेका छन्, देश बाहिर पनि खेल भइरहेका छन्।
यो सोझो हिसाबले यो भयो। बाहिर पनि हो,
अब कसको के हो यसमा चाहिँ सल्लाह सुझाव के हो, हामी आफ्नो विवेकले चल्दैछौँ या अरूको चाहिँ नि इसारामा चल्दैछौँ, त्यो पनि मुख्य कुरा हो।
बाहिर फ्याक्टर हो
त्यो भोलि खुल्छ, खोलेपछि उभिने कसरी हो, आफ्नै विवेकले चले आउने हो कि होइन।
हो हो, डिफेन्स गर्न नि सजिलो हुन्छ।
यो सबै सजिलो हुन्छ। अब बाहिरी इसारामा चले हो भने अब त्यसमा चाहिँ फेरि विभाजन आउँछ, यो गलत हो भन्ने आउँछ।
हो आउँछ।
त्यसपछि अनि पहिलो कुरा त अहिले यति ठुलो क्राइसिसमा, यति ठुलो सङ्कटमा हामी छौँ, नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ।
हो हो हो
मैले के देखेँ यो घटनाबाट भने नेताहरूलाई चाहिँ भोलि आउने आँधी हुरीको आभास छैन।
छैन।
84को आँधी हुरी यसरी आउँदैछ।
हो
म केही दिन अगाडि बाहिर पनि गएर आएँ, बेलायत गएर आएँ, 17-18 दिन साथीहरू भेटेर आएँ। लगभग लगभग 80% साथीहरू असन्तुष्ट छन् त्यहाँ भेटेका।
हो
80% साथीहरू, 100% नभनौँ, केही साथीहरूले यस्तै हो भनेर चाहिँ नि चुपचाप बसेका छन् अथवा कम चासो दिएका छन्। त्यहाँ गएका नेपाली कङ्ग्रेससँग जोडिएका अथवा काम गरेका, लामो योगदान गरेर गएका साथीहरू, विभिन्न कारणले त्यहाँ पुगेका साथीहरू 80% साथीहरू अहिले काङ्ग्रेसको नेताहरूसँग र समग्र नेपालको राजनीतिसँग असन्तुष्ट छन्।
हो
त्यो कुराको हेक्का राख्नु पर्दैन। संसारभरि यही अवस्था छ।
छ।
नेपाली जनताको असन्तुष्टि चाहिँ चुलिँदै गएको छ, आक्रोश बढ्दै गएको छ, नयाँ पुस्ता विरक्तिएको छ, देश खाली हुने अवस्था छ होइन, विकासको गति सुस्त छ, हामी पुँजीगत खर्च घटेको घटै छ, विदेशी अनुदान घटेको घटै छ, बेरोजगारी छैन, के अरे रोजगारी छैन, अशान्ति छ, महँगी बढ्या बढै छ होइन, जीवज्यानको सुरक्षा छैन, धनजनको सुरक्षा छैन।
हो घट्यो। हो
अब यस्तो स्थितिमा हामीले कसरी पुर्यायौँ? यो जिम्मा कसले लिने? जिम्मा हामीले लिनु पर्दैन। 48देखि त बागडोर त हाम्रै हातमा छ। हाम्रै भन्नाले काङ्ग्रेस, एमाले, माओवादीका प्रधानमन्त्री छन्, ठुल्ठुलो क्रान्तिकारी कुरा गरेर आएका, अब अहिले गर्दैछन् के होइन?
एमाले माओवादी। हो हो
गम्भीर हुनुपर्छ, प्रधानमन्त्री भएको व्यक्ति गम्भीर हुनुपर्छ, घन्टै पछि कुरा बदल्नु हुँदैन, बढी कुरा सुन्नुपर्छ, बढी कुरा सुनेर अरूका कुरा चाहिँ सुझावको रूपमा लिएर अगाडि बढ्नुपर्छ। सरकारले, राजनीतिक पार्टीहरू गम्भीर हुनुपर्छ, सबभन्दा बढी त काङ्ग्रेस गम्भीर हुनुपर्छ।
हो
यो बेलामा हामी एक्लै उभिनै नसक्ने हो, गठबन्धन गठबन्धन भन्दै आएछौँ त सबभन्दा ठुलो पार्टी भयौँ, ल जसरी भयौँ भयौँ, भोलि एक्लै लड्नु पर्दैन।
सबैभन्दा ठुलो पार्टी हो नि।
त्यसका निम्ति दिन रात हामीलाई एक मिनट फुर्सद नहुनुपर्ने, बढीभन्दा बढी पार्टीका साथीहरूलाई परिचालन गरेर खटाएर कार्यालयमा त्यस्तै व्यवस्था, केन्द्रीय कार्यालयमा विभागहरूको परिचालन सञ्चालन, भातृ संस्थाहरूको व्यवस्थापन र परिचालन।
हो हो अझ त सङ्गठनहरू कहाँ छन् कहाँ छन् काङ्ग्रेसका त देखा पर्न छाडे।
अनि जनता कहाँ छ, पार्टी कहाँ छ?
हो
जनता र पार्टीको सम्बन्ध के हो? नेता र चाहिँ कार्यकर्ताको सम्बन्ध के हो? अहिले सबैमा खलबली छ, दूरी बढिराखेको छ, जनतासँग दूरी बढिराखेको छ, जनता सन्तुष्ट छैन होइन।
त्यो दूरी झन् भन्न बढ्दै गयो। हो छैन।
म पार्टीको एउटा सदस्य हुँ, तर म त जनता पनि त हो, नागरिक पनि त हो नि त।
हो
नागरिकको भावना मैले बोल्नु पर्दैन, नागरिक भएर मैले बोल्नु पर्दैन। आउने पुस्ताले मलाई के भन्छ भोलि देश अझ चाहिँ ओह्रालोतर्फ ओह्रालो लाग्दै गएर भोलि ठुलो दुर्घटना भयो भने त्यसको जिम्मा कसले लिने?
हो
त्यसैले अहिलेको अवस्था मैले विकराल देखिरहेको छु।
हस्, यो समयको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद डेभिडजी, मेरो कुरा राख्ने मौका दिनुभयो।
हवस् त आजको लागि प्राइम संवाद यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।